भन्छु क्या। Thank you for having me.
मेरो सौभाग्य हो दुईजना आएको सौभाग्य नै मेरी गल्ती, मेरी गल्ती भन्छ क्या, त्यस्तै भयो। Thank you अनि all the best. So guys, अहिले चाहिँ हाम्रो यात्रा केही क्षणको यात्रा सकियो यहाँनिर। सो अहिले चाहिँ हामी हाम्रो होटलतिर गइरहेका छौँ, बुद्ध रहेको छ होटल। सो अनि यहाँ हाम्रो साथी पनि हुनुहुँदो रहेछ, के हजुरको नाम?
अनुज निरौला।
अनुज निरौला। सो अनुज निरौलालाई पनि भेट्यौँ आज हामीले। सो एकदमै रमाइलो भयो। अनि प्र्याक्टिस खास चाहिँ प्र्याक्टिस गर्नुको लागि आएको थियो, तर प्र्याक्टिस ढिलोपन पनि भयो, छोड्नु पनि आएको थियो।
मलाई सोध्दैन नि त। साथीहरूलाई छोड्नु पनि आएको
सो यो फर्स्ट फ्लोर है।
यो फर्स्ट फ्लोर हो।
यस फर्स्ट फ्लोरमै आएको
ओके अनुज, बाई। सो यो त फर्स्ट फ्लोर, ए उयो छैन स्माइलहरू,
फर्स्ट फ्लोरमै आएको, यसमा फर्स्ट फ्लोरमै छ।
जाउँ न अन्त।
बुक पनि गराउनु पर्ने हो।
सो अब गइरहेको छु गाइज। अनि अब कहिले हामी पनि यहाँ आउँछौँ होला जस्तो लागिरहेको छ, त्यही भएर। यो 107 होइन नि केटाहरू, होइन यो स्माइलहरू यहाँ छ, होइन होइन, 116 पो छ त तपाईँको।
उनीहरू छ नि। प्रतीक भाइ
कस्तो हुँदैछ नि प्र्याक्टिस?
रक चलिरहेको
रक चलिरहेको छ। ल है, ल मस्त गर प्र्याक्टिस, मजाले गर अझै।
भोलि त बुद्ध जयन्ती रहेछ कि सायद ब्याङ्क बन्द हुन्छ होला भन्दै।
ल
हुँदैन होला?
केटाहरू पनि यहीँ रहेछ गाइज। अब चाहिँ हामी जाँदैछौँ।
हुँदैन भने चाहिँ तिम्रोमा अझै फाल्टु क्यास छ एकछिन।
एकदमै के भन्नु, इम्पोर्टेन्ट पर्सन भेटाएँ मेरो उमेश दादा, कस्तो भेट्नुको लागिरहेको थियो हो, यत्रो कलेज बसेको त कस्तो नआउनु भएको, कहाँ हुनुहुन्छ, लुकिरहनु ल हामी आयो भनेर।
होइन, यहीँ छु त अन्त म त।
सो उमेश दादालाई भेटाए खुसी लाग्यो। उमेश दादा अघि नै आएको सुकी बस्छ केटाहरू माथि छ त एकछिन, थाहा थिएन नि त तपाईँको कति हो अन्त नम्बर, त्यही भएर।
को भाइ रहेछ भनेर टक्क हेरेको त आ हो, अन्त कहाँ बसिरहेको थियो भन्दा आउनुपर्छ नि त, मलाई कन्ट्याक्ट गर्नुपर्छ नि त नि। आमामा, रमाइलो रमाइलो भयो, खुसी लाग्यो।
सो अनि कस्तो हुँदैछ हजुरको यहाँनिर बसाइ,
बसाइ त बसाइ खुवाइ छ होइन, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
रिहर्सल रमाइलो भइरहेछ? अनि प्रायः रियाजको लागि जाँदै हुनुहुन्छ बेलुका?
सडक रियाज अहिले त्यस्तो खासै गरेको छुइनँ, अलिकति त्यो हेल्थ अलिक ठिक नभएर पनि होला, अनि अहिले ठिकै भइरहेछ।
सो गाइज, उमेश दालाई भेटाएँ, खुसी लाग्यो। आफ्नो लङ ग्याप भनौँ न होइन। सो मजा आइरहेको छ। उहाँ चाहिँ भन्छ परनिर साबियाज्यू हिजो गाउनुभएको उहाँले क्या मिठो गीत गाएको, कुन चाहिँ गीतको थियो?
ला होइन है,
माया के।
सुरु पनि कहाँ हाम्रो सबिना हो,
सुरुमै नमस्ते।
सो सबिनाजीलाई चाहिँ मैले धेरैभन्दा धेरै अघि चिनेको हो।
खोइ हाम्रो श्रुति बहिनी कता गयो?
अनि पहिला हामी काँक्राभित्तामा थियो, त्यति बेला चाहिँ त्यो एउटा रेडियो केही भएको थियो, त्यति बेला समयमा चाहिँ हामी भेटेको थियौँ उहाँलाई। अनि एकदमै राम्रो हुनुहुन्छ पर्सनली पनि गाइज।
भेटेको थियौँ नि।
अनि हजुरबाट के रहेको छ त्यो शब्द मेरो हिजोको पर्फर्मेन्स लिएर अनि यहाँको
ए
भाइ चियाहरू के राम्रो आउँछ नि भाइ।
एक्सपिरियन्स लिएर?
फर्स्टमा त म क्या सक भइदिरहेको होइन, हिजो अनएक्सपेक्टेड भयो नि त नि आइदिँदा त अरूको आउँछ होला भनेर सोचेको, लास्टमा मैले पो ला म हो भनिदिँदा पनि आफै म ओ रहेछ लाइक।
तिम्रो हिँडाइबाटै चिने हो नि त मैले बहिनी।
अनि
यो फर्स्टको त्यो हिजोको एपिसोडमा फर्स्टमा त्यो हजुर आउनुभएको होइन, हजुरको प्रस्तुति यस्तो दमदार थियो कि आम्बो के भन्नु आएको, छक्कै पर्थ्यो म त अब क्या, यस्तो मिठो भयो।
thank you so much,
अनि अब त्यो एउटा इन्फ्रा फाउन्डेसनले हजुरलाई अगाडि नै ल्याउनु भएको कारण चाहिँ त्यही हो, मिठै गाउनुहुँदैछ तपाईँले होइन।
thank you, appreciate गरिदिनु भएकोमा
so अझै यो फर्दर एपिसोडहरू झनै दामी भएर जाओस्, यही शुभकामना दिन चाहन्छु हजुरलाई है,
thank you so much. हजुरलाई पनि बेस्ट विसेस होइन, एकदम धेरै बधाई छ हजुरलाई अगाडि नै एडभान्समा होइन।
कोसिस गर्छु।
तपाईँले खतरा गाउनुभएको मलाई थाहा छ हो।
अनि छ्या हजुरलाई अब यो श्रोताहरूले दर्शकवृन्दले हेर्दै हुनुहुन्छ होइन, हजुरलाई माया गर्ने साथीहरूले हेर्दै हुनुहुन्छ मेरो ब्लगबाट, विशेष त छैन दुईजना होला एटलिस्ट होइन, र पनि ती व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
ए हामीलाई हेरेर प्लिज सपोर्ट गरिदिनु होला होइन, माया गरिदिनु होला धेरै धेरै। अनि हामी अझै यस्तो राम्रो राम्रो प्रस्तुतिहरू अझै माझ लिएर आउने नै छौँ।
मैले त एउटा त्यो एक्सपेक्टेसन थिएन मलाई मेरोमा क्या। साबिरजीले चाहिँ अब पहिला रेडियो जकी गर्नुहुन्थ्यो नि त आरजे होइन, त्यो समयमा रेडियो जकी गर्दाखेरि अब कस्तो मजाको हुन्छ नि त्यति बेला, त्यो टाइममा त्यो काम पनि दामी दामी प्रकारले गर्नुहुन्थ्यो र अब यो गायकी पनि एकदमै प्रकारले गर्नुहुन्थ्यो तपाईँले, म छक्कै परेँ अब एकदमै क्या, म त बिग fan भइरहेको छु गाइज, बिग फ्यान।
हामी चाहिँ लाइक त्यहाँ भेटेको है। Thank you so much. Same हजुरलाई पनि म त्यही भन्न चाहन्छु होइन, त्यो लाइक एक्सपेक्ट नै थिएन नि त नि, अब यहाँ आएर त कहाँ कति वर्ष अगाडि भेटेको नि त नि, अनि फेरि यहाँ आएर अब यसरी सिङ्गिङ रियालिटी सोमा पनि भेट्नु त अब अनएक्सपेक्टेड क्या अब।
निकै वर्ष अगाडि खासमा चाहिँ म चाहिँ सौभाग्य हो उहाँलाई भेट्नु, मेरो सौभाग्य रहेछ।
Same year, same year, same year.
अनि हिजो समीर दाले हिजो तपाईँलाई सोध्दै थियो हो, आरजे समीर दाले साबियाको पर्फर्मेन्स हेरेँ अनि कति राम्रो मिठो गाउनु भएछ भनेर भन्दै थियो।
ए हजुर,
दादालाई के रहेको छ हजुरलाई?
म चाहिँ उहाँलाई मामा भन्छु कि उहाँले मलाई भान्जी भन्नुहुन्छ नि त, अनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ क्या, अनि एकदम धेरै उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँको सपोर्टको लागि, मायाको लागि होइन।
ओ मामा हजुर,
अब आउँदिन पनि यस्तै सपोर्ट गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले धेरै माया गर्नुहुन्छ।
धेरै धेरै सम्झना छ भन्न चाहन्छु यहाँबाट चाहिँ।
अनि हजुरले अब यहाँ भनौँ न अब नेपालमा त धेरै माया गर्नुहुन्छ होइन, अब त इन्डियामा अब देशले नै माया गर्नुहुन्छ हजुरलाई होइन।
अभियसली. Thank you so much.
अनि फर्दर प्र्याक्टिस चाहिँ अबको एपिसोड, अर्को एपिसोडको लागि कस्तो तयारी भइरहेको छ हजुरको?
हाम्रो चाहिँ अब जस ब्यान्ड क्लासेसहरू हुन्छ नि त, अनि अब त्यसरी नै अहिले हामी चाहिँ त्यसरी नै ब्यान्ड क्लासहरू गरेर त्यसरी प्र्याक्टिस गरिरहेको छौँ। अब नेक्स्ट राउन्डको लागि चाहिँ हामीले अब त्यो रिजल्ट अनाउन्स भएको छैन नि त होइन, त्यो अनि त्यही भएर अलिकति कस्तो डर डर लागिरहेको छ क्या, अब के हुने हो रिजल्ट भनेर।
डर चाहिँ
तर होपफुल्ली अब जे भए पनि राम्रै हुन्छ होला भन्ने।
दामी हुन्छ, दामी हुन्छ, ओभर दामी गर्नुहुन्छ guys. Thank you so much सबियाज्यू, हजुर मेरो सानो भ्लग मिनी भ्लगमा आइदिनु भएको छ, मेरो सौभाग्य हो भन्न चाहन्छु।
Thank you so much for having me.
सो फर्दर
यो चाहिँ मेरो लाइक के अरे मेरो सौभाग्य हो भन्छु क्या। Thank you for having me.
मेरो सौभाग्य हो, बुझिरहेको सौभाग्य नै मेरै गल्ती, मेरै गल्ती भन्छ क्या, त्यस्तै भयो। Thank you अनि all the best for the next round है, राम्रो गर्ने है।
Thank you so much.
so guys अनि सबैजनाले हेर्दै हुनुहुन्छ भने, जसले मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ भने हामी सबैलाई माया गर्ने, हजुरहरूको मायाको खाँचो छ। सेयर सब्सक्राइब गरिदिने, सेयर गरिदिने भिडियोजहरू मेरो च्यानल मात्र होइन, एपिसोड्सलाई हजुरहरूले सेयर पनि गरिदिनुहोस् है।
च्यानललाई सब्सक्राइब।
अनि हजुरहरूको माया नै हाम्रो लागि सर्वश्रेष्ठ हो, होइन मिस दाई?
एकदम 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 एकदम।
हजुरकोबाट के रहेछ डुवर्समा मेसेज?
के भन्नुभयो?
डुवर्समा मेसेज के छ हजुरको डुवर्स?
डुवर्समा मेसेज के छ भन्दाखेरि अब अहिले त अब भर्खर टेलिकास्ट हुँदैछ है, अनि जोरदार एकदम कम्पिटिसन तगडा भइरहेछ। अब केही हप्तापछि समथिङ केही हप्तापछि आउँछ होला हाम्रो पनि पर्फर्मको टेलिकास्ट हुन्छ होला, त्यसपछि सबैले हेर्नु होला। म मात्रै नभएर समस्त दार्जिलिङ मिरिकदेखि धेरै एकदमै राम्रो राम्रो गाउने प्रिय भाइ प्रिय बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैले माया गरिदिनु होला। डुवर्स तराई हामी एकै हौँ, नेपाल हामी सबैजना एकै हौँ, सबैलाई माया गरिदिनु होला। यो सो एकदमै इन्टरनेसनल लेभलको सो हो, अनि सबैले माया गरिदिनुहुन्छ होला भन्ने अनुरोध गर्दछु। Thank you.
Okay guys, आजको लागि यति नै। फेरि पनि म यस्तै भ्लग लिएर नेक्स्ट एपिसोड लिएर आउनेछु। Bye, take care, good night सबैलाई, बाई।
बाई।
गाइज रमेश दाले चिया पिलाउनुहुन्छ अरे आज मलाई। अनि मेरो के भन्नु एकदमै प्यारो दा होइन, मसँग आइरहेको छ दालाई कि त चिसो म यहाँ त है, यहीँ हो चिया।
है मेरो एकदमै प्यारो भाइ, चिसो छ नि हौ। यहाँ दामी बनाउँछ नि त भाइ।
चिया पिलाउनुहुन्छ अरे, हेरौँ चिया पिइदिउँ।
भाइ लु च्याट्टा एकदम दामी मिठो चिया बनाउँदैछ जस्तो।
चिया चारैवटा मिठो चिया पिएर अनि हामी लाग्ने हो। बस्नुहोस् रमेश दा। रमेश दा इलाकामा आयो भनेर चिया पिलाएकै गाइस। अब उता इलाकामा आइदिरहेको छु नि है।
तिमी कतैबाट हो?
नेपालमा चाहिँ दामी लाग्यो सिस्टम, हाम्रो उतातिर पनि बनाउनु पर्छ यस्तो सिस्टम।
त्यो उयसको कार्ड यस्तो भाँचेको नि 1000 रुपियाँ तिर्नुपर्छ अरे अन्त।
लाइटर हराउँछ भनेर चाहिँ नि यसमा।
अँ, भयो होटेलको 1000 रुपियाँ दिनुपर्छ आज।
के अरे चाबी हौ यो होटलको कार्ड भाँच्यो भने।
भाँच्यो भने, हरायो भने।